पुरानो समयमा हिमालको फेदमा एउटा सानो गाउँ थियो। त्यहाँ एक मेहनती तर निकै गरिब किसान बस्थ्यो। दिनरात खेतमा पसिना बगाउँथ्यो, तर घरमा खाना कहिल्यै पुग्दैनथ्यो। बच्चाहरू भोकले रुन्थे। श्रीमतीले अलिकति मात्र चामल उमालेर पातलो खिचडी पकाउँथिन्, तर त्यो पनि सबैलाई पेटभर पुग्दैनथ्यो। किसान रातमा आकाश हेरेर प्रार्थना गर्थ्यो, हे भगवान, मेरो परिवारलाई भोकै नमारिदेऊ। एक दिन किसान घाँस काट्न जङ्गल गयो। जङ्गलको बीचमा ठुलो पोखरी थियो। पानी यति चम्किलो थियो कि मानौ आकाशकै ताराहरू पानीमा झरेका छन्। गाउँले भन्थे, त्यो पोखरीमा नागदेवी बस्छिन्। साँचो मन भएको मान्छेलाई वरदान दिन्छन्, तर लोभीलाई श्राप दिन्छन्। किसान थाकेको थियो, भोकले छटपटाइरहेको थियो। उसले पोखरीको पानी हातले छोयो। त्यतिखेर पानी चम्कियो र पोखरीभित्रबाट नागदेवी प्रकट भइन्। सुनौलो नागको रूप, निधारमा टल्किने नागमणि। नागदेवीले मुस्कुराउँदै भनिन्, किसान, तिम्रो मन सफा छ, तिमीलाई यो सुनको डल्लो दिन्छु। तर सम्झ, कहिल्यै लोभ नगर्नु, लोभले विनाश ल्याउँछ। किसानले हात जोडेर धन्यवाद दियो। उसले सुन घर ल्यायो र अब परिवारलाई पेटभर खाना पुग्न थाल्यो। बच्चाहरू हाँस्न थाले, घरमा पहिलोपटक खुसी बस्न थाल्यो। तर गाउँको धनी साहुले यो सब देख्यो। पहिले भोकै हिँड्ने किसान अचानक धनी भएकोमा उसलाई असह्य भयो। साहुले खोजबिन गर्यो र थाहा पायो, ओहो, यो त नागदेवीको वरदान रहेछ। लोभले अन्धो भएको साहुले सोचे, किसानलाई त एक डल्लो सुन मिल्यो, म त धेरै सुन ल्याउँछु। त्यस रात ऊ पोखरीमा पुग्यो, नागदेवीलाई पुकार्यो। नागदेवी फेरि प्रकट भइन्। साहुले भन्यो, मलाई सुन देऊ, धेरै देऊ, म यो ड्रममा भरेर लैजान्छु। नागदेवी क्रोधित भइन्। आकाश गर्जियो, पोखरीबाट कालो आँधी निस्कियो। नागदेवी गर्जिन्, साँचो मन बिना वरदान माग्नेले सदाको लागि श्राप पाउँछ। त्यसपछि ठुलो बाढी आयो। साहु र उसको सम्पत्ति पोखरीमै हरायो। गाउँका मानिसहरू भयभीत भए, तर किसान मात्र बच्छ, किनकि उसको मन सधैँ साँचो थियो। उसको परिवार सुरक्षित रह्यो। त्यस दिनदेखि गाउँलेहरूले पोखरीलाई नागदेवीको सरोवर भनेर पूजा गर्न थाले र अझै पनि त्यहाँका मानिसहरू भन्छन्, लोभले विनाश ल्याउँछ, तर साँचो मनले सधैँ रक्षा गर्छ। यदि यस्तै कथाहरू सुन्नु मनपर्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।